आउँछ र घुमेर।
घुमेर यो बालपनको उमेर। छक्का पन्जाको सुटिङ लाचोकमा गर्न नआएका म यहाँ आउनै पाउँथिनँ।
सम्पूर्ण कुराहरू राम्रो छ, नसिक्दै अब सिकिसकेपछि सारेगमा अलिकति गरी।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु। केही छैन चिन्ता, केही छैन पीडा, कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
नमस्कार बसन्त दाई।
नमस्कार।
नमस्कार तिमीलाई पनि।
नमस्कार।
के छ त दाई, नानीको हालखबर के छ, कस्तो लाग्यो हजुरलाई?
अब यो 9 ल 5 को लागि अब हामीले 9 ल 5 को लागि बनाएको गीत हो होइन।
हजुर
9 ल भन्ने बित्तिकै धेरै जस्तो अब बच्चाको रोल हुन्छ र बच्चाको लागि गीत चाहिन्छ भनेर चाहिँ धेरैले भन्नुहुन्छ।
हजुर
जस्तो टूबाट हाम्रो त्यो इम्प्याक्ट परेको छ होइन।
हजुर
टूमा हामीले प्रेम परियारलाई लिएर आयौँ।
हजुर
थ्रीमा चाहिँ उसको अलिक भोकलको चाहिँ त्यो ट्रान्जिसन पिरियड भएको हुनाले चाहिँ उसले गाउन पाएन।
हजुर
अर्को संयोग योगी भन्ने आयो र फोरमा चाहिँ फेरि प्रेम परियारलाई नै हामीले कसम हामीले खाएका थियौँ उत्तरमा छन् बुढाहाङ भन्नेमा चाहिँ लगायौँ भने अब फाइभमा चाहिँ एउटा भनौँ न अनुभव रेग्मी, त्यो स्यान्ड्रिना शर्मा र उसको एउटा रोल भएको हुँदाखेरि र एउटा त्यो गीत चाहिँ भनौँ न अब ठ्याक्कै सिचुएसनमा मिल्ने र बच्चाको गीत भनेपछि लेडिजले गाउने, सानो बच्चा लेडिजले गाउने भनेपछि र मलाई संयोग पनि के पऱ्यो भन्दा एउटा छक्का पन्जा सुटिङको बेलामा चाहिँ टिमबाट चाहिँ त्यो एउटा भिडियो हेरेँ, खिचेको भिडियो हेरेँ।
हजुर
हाम्रो पुरुषोत्तमजी, सुदीपजीहरूलाई पनि धन्यवाद दिन चाहन्छु होइन।
हजुर
त्यसबाट हेरेपछि मलाई राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो मैले भने। अनि संयोग पनि अब त्यो खासमा मैले त्यो गीत चाहिँ अब अर्को तलाउमा ढुङ्गा नहान भन्ने गीत थियो हाम्रो, त्यो गीतलाई राख्ने भन्ने कुरा थियो।
हजुर
तर त्यो गीत त्यसै त्यसै अड्किरहेको थियो सुटिङमा। अनि एक दिन विकास दाइकोमा जाँदाखेरि मैले 9 ल 5 को टाइटल ट्र्याक मिक्सिङ गरिसकेर सुनाउन गएको थिएँ म। सुनाउन जाँदाखेरि चाहिँ ल यस्तो गीत बनाएको छु दाइ मैले, यो खासमा एउटा मैले खासमा अब त्यो भनौँ न अहिलेको बेलामा अब फेरि कहाँ आउँछ र घुमेर त्यो बालपनको उमेर भनेर बनाएको थिएँ मैले।
हजुर
त्यसलाई प्रेजेन्टमा बनाऊ त भन्नुभयो। अनि प्रेजेन्टमा त्योभन्दा यो बनाउँदा भइहाल्यो। अनि यो बनाएपछि ल यो चाहिँ बच्चालाई गाउन लगाउने र बच्चाले एक्टिङ गर्ने भनेपछि बच्चाको भन्दा समीक्षा अधिकारी होइन।
हजुर।
त्यो चाहिँ एउटा हिसाबले त्यो जुरेको र उसलाई पनि एउटा गीत गाउनु काठमाडौँ आउनु जुरेको र मलाई पनि ऊ जुरेको रे एउटा गायिकाको
कस्तो गायो त नानीले?
एकदमै उसले सिकेको छैन। सबभन्दा ठुलो कुरो नसिक्दै चाहिँ नेचुरल्ली हिसाबमा गड गिफ्टेडै एउटा उसमा खिड्का रेन्ज, उसको त्यो रेन्ज भयो, शब्द उच्चारण भयो, फिल भयो, सम्पूर्ण कुराहरू राम्रो छ। नसिक्दै अब सिकिसकेपछि सारेगमा अलिकति गरी।
एकदम खुसी छु म।
तिमीले केही व्यक्त गर्न सक्ने छ यहाँ कुनै?
काठमाडौँ कसरी आयो तिमी? हिजो कति जाम पऱ्यो
जाम त एकदम धेरै, 6 बजे हिँडेको 6 बजे आइपुग्यौँ हामी
6 बजे हिँडेको, 6 बजे आएको।
है?
यहाँ।
फर्स्ट टाइम यसरी स्टुडियोमा गीत गाउँदा धेरै खुसी छौ है?
ट्याक्सीले नि कता कता पुऱ्याइदियो है,
एकदम एकदम खुसी छु।
अनि बसन्त अङ्कललाई के भन्न चाहन्छौ?
ट्याक्सीले नि कता कता पुऱ्याइदियो नि।
एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु अङ्कललाई।
बसन्त अङ्कललाई अनि विकास अङ्कललाई?
एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु उहाँलाई नि।
हो।
हो र।
9 ल 5 भन्ने थाहा रहन्छ फेरि। अहिले भर्खर 9 ल 5 को हो, त्यसमा त फेरि गाउँछु रे। अब तिमी त हिजो
कुन फिल्म गीत गाएको अरे तिमीले?
नाइन भन्नु ल 5।
915 को।
हजुर,
अनि कस्तो लाग्यो त गीत चाहिँ?
एकदम राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो हो।
हजुर
ल अब बसन्त अङ्कलले के के भन्नुभएको छ त्यो टिप्सहरू सुनेर प्रगति गर्दै जानु पऱ्यो नि है।
हजुर, हस् हस्।
ल एक टुक्का गाएर सुनाउ त गीत।
अहिले यो अर्कै गीत गाउँछु।
यही गीत गाउनु कहाँ, अरू गीत किन गाउनु?
यही गीत गाउन
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
ल 1 2 3 4।
भयो कि
गाऊ।
फेरि कहाँ आउँछ र घुमेर।
त्यहीँ घुमेर यो बालपनको उमेर।
ल धन्यवाद।
हस्, thank you.
अनि फर्स्ट टाइम स्टुडियोमा यसरी गीत गायौ, कस्तो फिल भइरहेछ?
एकदम एकदम फिल भइरहेको, एकदम खुसीको फिल भइरहेको छ।
एकदम खुसी फिल भइरहेछ।
सोचेको थियो यसरी गीत गाउन पाउँछु होला, यसरी स्टुडियोमा यस्तो ठाउँमा आउन पाउँछु होला भन्ने केही फिल थियो तिमीलाई?
मैले त केही सोचेकी थिइनँ यस्तो त।
अनि यो कसरी सम्भव भयो?
कसरी अब हजुरहरूले गर्दा नि, यदि हजुरहरू छक्का पन्जाको सुटिङ लाचोकमा गर्न नआएका म यहाँ आउनै पाउँथिनँ।
त्यहाँ गीत गाउन पाउनु नै ठुलो कुरो भयो है।
हो नि, एकदम।
अनि बसन्त अङ्कललाई के भन्न चाहन्छौ?
बसन्त अङ्कललाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु।
विकास सरलाई, अनि पुरु अङ्कललाई,
एकदम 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 भन्दा नि एकदम।
अनि सुदीप अङ्कललाई।
तपाईँलाई नि एकदम धेरै।
हो, एकदम खुसी लाग्यो तिमी पनि यो ठाउँमा आएर गीत गाउन पायो, हामीलाई पनि खुसीको कुरा। अनि यो स्टुडियोमा आएर यसरी गीत गाएको तिमीले कति फर्स्ट टाइम हो कि अगाडि पनि गाइरहेको थियौ?
होइन, फर्स्ट टाइम हो आज देखेको नि, फर्स्ट टाइमै हो।
आज फर्स्ट हो? ए, योभन्दा अगाडि त्यसरी गीत गाएको थिएनौ? ए, अनि अब फेरि यसरी नै गीत गाउने रहर छ होला नि त?
छ एकदम।
त्यही त, अब मिहिनेत गर्नु पर्यो।
हस्,
अब जति सक्दो धेरै है। ल तिमीलाई धेरैभन्दा धेरै शुभकामना है।
thank you.
ल प्रगति गर्दै जानु।
हस्।
ल।
यो बालपनको उमेर, यो बालपनको उमेर, केही छैन चिन्ता, केही छैन पिर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। केही छैन चिन्ता, केही छैन पिर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छेमा, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा। केही बिगार्दा बालक भन्छन् सबैले, शान्त बस्दा कस्ती ज्ञानी भन्छन् सबैले। केही बिगार्दा बालक भन्छन् सबैले, शान्त बस्दा कस्ती ज्ञानी भन्छन् सबैले। उमेरसँगै छोड्दै जान्छन् साथी सँगै पनि, यही दिनको याद आउँछ सबलाई जहिले पनि। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा, घुम्छु चारैतिर। सबैकी प्यारी मान्छेमा, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा,
1 2।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा।
एकचोटि अगाडिको फेरि एकचोटि गाऊ है।
सुरुको ल,
सुरुको
सुरु।
त्यो होइन सुरुको, सुरुबाट गाउ ल एकपल्ट है। कहाँ आइरहेको थियो तिम्रो, कहाँ कहाँ? 1 2 3।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा,
अलिक तान्ने खालि
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा।
अगाडिको त पहिलाकै राम्रो छ।
खाऊ पानी खाऊ, समीक्षा पानी खाऊ।
पानी खानु।
ल यो पार्ट चाहिँ गाउँ है, अब नजिकबाट आउँछ है क्यु।